निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शक महानुभावहरू नमस्कार। वेस्ट नेपालमा हामी विशेष गरेर विभिन्न देशमा रहेका युवाहरू र नेपालमा मात्रै पनि प्रगति गरिरहेका युवाहरूको बारेमा कुराकानी गर्छौँ र उनीहरूका उपलब्धिहरूका बारेमा पनि हामी कुरा गर्छौँ र त्यहाँको उपलब्धिलाई पनि देखाइदिन्छौँ हाम्रो क्यामेराको लेन्स मार्फत। आज एउटा त्यस्तो महत्त्वपूर्ण र देशलाई समृद्धिको बाटोतिर हामी लगिरहेका छौँ भने त्यस्ता युवाहरू देशमा छन् र तिनको सम्मान हुनुपर्छ र ती युवाहरूका कामहरूलाई हामी जस्ताको त्यस्तै हाम्रो क्यामेराको लेन्स मार्फत देखाउन गइरहेका छौँ। र तपाईँलाई थाहा छ, देश समृद्धिको अभियानतिर अहिले हिँडिरहेको छ। देशमा जबरजस्त रूपले युवाहरूका खुनहरू उम्लिरहेका छन् र एउटै स्वरले मचाइरहेका छन्, समृद्ध नेपाल हाम्रै जीवनकालमा भनेर। तर समृद्ध नेपाल हाम्रै जीवनकालमा कसरी हुन्छ र त्यो समृद्धिको मुद्दा पुरा गर्नका लागि युवाहरूको भूमिका कस्तो रहन्छ, महत्त्वपूर्ण विषय बनेको छ। र काठमाडौँ एउटा मुटु, देशको मुटु, देशको राजधानी, त्यही ठाउँमा एउटा ठाउँ जसको मैले नाम यहाँ तपाईँलाई उच्चारण गर्नै पर्छ, नैकाप नजिकै चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 12 मा एउटा बजार स्थापना भएको छ, चलखेल बजार। र त्यो चलखेल बजारले धेरै नै राम्रो काम गरिरहेको छ भनेर मैले स्वयं त्यहाँको बारेमा अध्ययन गर्दा प्राप्त गरेँ र मैले त्यो त्यहाँको विवरण भन्नुपर्दा 10 देखि 15 घरले रोजगारी पाएको छ र परिवारलाई एकदम राम्रो सधैँ उनीहरूलाई दैनिकी लगायतका उनीहरूका हरेक क्रियाकलापमा सहयोग पुगिरहेको छ भने 30 जनाले प्रत्यक्ष रोजगारी पाएको छ। त्यो चलखेल बजारको नेतृत्व र त्यसको परिकल्पनाकार बसन्त केसी हुनुहुन्छ, जसले त्यो चन्द्रागिरी मात्रै होइन, देशका हरेक पार्ट्सहरूमा यसरी नै चलखेल बजारको निर्माण गरेर देशलाई समृद्ध बनाउने उनको धोको रहेको छ। उनले अहिले मात्रै सुरुवात गरेको भनेको आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, सूचना सञ्चार, स्वास्थ्य, शिक्षा, खेलकुद, औद्योगिक, व्यापारिक तथा राजनीतिक क्षेत्रमा दक्ष जनशक्ति निर्माण गरी समृद्ध नेपाल बनाउने उनको अभियान रहेछ। र ओएस नेपाल मार्फत हामी उनले गरिरहेको अभियान र त्यहाँको प्रत्यक्ष दृश्यलाई देखाउन गइरहेका छौँ। र तपाईँहरू सबैलाई म यो विशेष विशेष महत्त्वको बिग डिस्कोर्स हेर्नका लागि तपाईँले ओएस नेपालमा भिजिट गरेर लाइभको रूपमा हेर्न सक्नुहुन्छ। हामी प्रत्यक्ष लाइभ देखाउँछौँ, हामी कुनै किसिमको छलकपट नगरिकन त्यहाँको प्रत्यक्ष दृश्य देखाउँछौँ। त्यो नै नेचुरालिटी हो, त्यो नै त्यहाँको नेचुरल हो भन्ने हामीलाई लाग्छ, त्यो नै त्यहाँको रियालिटी हो भन्ने लाग्छ। हामीले कुनै रेकर्ड गरेर देखाउँदैन, हामी त्यहाँ प्रत्यक्ष के भइरहेको छ र सिधा डाइरेक्ट त्यहाँको विषयवस्तुलाई अवलोकन गरेर र त्यो व्यक्तिसँग कुराकानी गर्ने प्रयासलाई हामीले कन्टिन्यू दिइरहेका छौँ। तपाईँहरूको उत्साहजनक सहभागिता र समर्थनको म यही स्टुडियो मार्फत तारिफ गर्न चाहन्छु। र अहिले केही समयपछि हामी यो विशेष एउटा समृद्धिको मुद्दा र समृद्ध नेपाल निर्माण गर्ने अभियानलाई प्रत्यक्ष रूपमा फाइदा पुर्याउने विशेष महत्त्वको त्यो युवाको कथा लिएर हामी आउँदैछौँ। तपाईँ हेर्न नबिर्सनुहोला। धन्यवाद।